अधिकांश समय अस्पताल र बिरामीको सल्यक्रियामा व्यस्त रहने वरिष्ठ स्नायु विशेषज्ञ डाक्टर उपेन्द्र देबकोटा यो साँझ लाखेसँगै रमाउँदै हुनुहुन्थ्यो। झिसमिसे साँझ पर्न लाग्दै गर्दा देवकोटाको आफ्नै घरको आँगनमा जोसिलो बाजाको तालमा लाखे नाच्न सुरु भयो। लामो समयदेखि आफ्नो जन्मथलो गोर्खाको गाई जात्रामा रमाउने मौका नजुरेको भन्दै गोर्खा समाजका संस्थापक अध्यक्ष समेत रहनुभएका डाक्टर देवकोटाले गोर्खाका स्थानीय समूहलाई काठमाडौँमा भेला पारेर विगत 3 वर्षदेखि स्थानीय कलाकारलाई राजधानीमा चिनाउने प्रयास सुरु गर्नुभएको हो।
जनै पूर्णिमाको दिन बिहान हामी बाहुनको हातबाट टिका लगाउँछौँ, रक्षाबन्धन लिन्छौँ र साँझमा चाहिँ नेवार दाजुभाइहरूसँग लाखे नाच्छौँ। नेपालको विशेषता नै यही हो, सबै जाति धर्म संस्कृति मिलेर जुटेर बसेको हो। अब अहिले नेपालमा जुन किसिमको विभाजनको एउटा चाहिँ धुन्धान आतङ्क मचाइरहेछ, त्यो बेलामा हेर है, यो विभिन्न संस्कृति जात धर्म भनेको चाहिँ यसको चाहिँ समायोजन हाम्रो स्ट्रेङ्थ हो, विभाजन होइन। यो खबरदारी गर्नलाई पनि हामीले जोगाउनु पर्ने भएको छ।
कर्मको सिलसिलामा जन्मथलोबाट बाहिरिएकाहरूलाई आफ्नो स्थानीय कला संस्कृतिको सम्झना आइरहन्छ। आफू हुर्के बढेको गाउँठाउँको चालचलन, परम्परा र सांस्कृतिक कलाको रहर लागिरहन्छ। कतिलाई ती कला फेरि हेर्ने र त्यसमा रमाउने अवसर मिल्छ त कतिलाई त्यो मौका लामो समयसम्म नमिल्न पनि सक्छ। तर त्यसको माया लागिरहन्छ, त्यसैमा रमाउने रहर लागिरहन्छ। यही रहर पुरा गर्ने र गोर्खाली कला काठमाडौँमा उतार्ने डाक्टर देवकोटाले यो आयोजना गर्नुभएको हो।
हाम्रो संस्कृति भनेको हाम्रो धरोहर हो, हाम्रो संस्कृति, हाम्रो रहनसहन, हाम्रो धर्म, यसलाई चाहिँ टुक्र्याउने बङ्ग्याउने काम, यसलाई चाहिँ विभाजनको कारण नबनाउनुहोस्, यसलाई चाहिँ समाजलाई समायोजन र एक ठाउँमा उभिने कारण बनाउनुहोस्।
गोर्खामा नाचिने स्थानीय लाखे नाच तथा अन्य सांस्कृतिक नृत्यहरू देखाएर कलाकारले काठमाडौँमा गोर्खाको झलक देखाए। यसमा उनीहरू पनि रमाए। काठमाडौँमा बस्ने गोर्खाली पनि आफ्नोपनको झलक देखेर रमाए। पुराना ती याद पुनः आँखा अगाडि आफ्नै आँगनमा ताजा भएर आएकोमा सबै आनन्दित भए। गोर्खाली कलाकारले आफ्नो कलाको सम्मान भएको भन्दै गौरवान्वित भए। आफ्नो आफ्नो जन्मभूमिमा विकसित भएका यस्ता कलाको सम्मान भएमा स्थानीय कला संस्कृतिका साथै पुरै राष्ट्रको कला संरक्षणमा सहयोग पुग्ने देखिन्छ।